यो माथि सबै यसरी कोट लगाइन्छ, यता एकदम जाडो हुन्छ, ड्रेस मात्र लगाएर हुँदैन। ल म चाहिँ यहाँतिर अफिसमा विद्यालय सुधार योजना बनाउँदैछु। गाइस फाइनली बुढी पनि आइपुग्यो, देख्न सक्नुहुन्छ सोतर लिएर यत्रो राति यत्रो अँधेरो भइसक्यो तापनि। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो भ्लगमा। म चाहिँ अब यहाँ कामतिर जानुको लागि ड्रेस लाउँदैछु, देख्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्कै स्कुलको ड्रेस हो, पहिले पनि हामी यस्तै त लाउँथ्यौँ होइन, उसमा पनि के भन्छ स्कुल पढ्दा अब बचपन की याद आ गई, यसरी लाउँछ है त गाइस।
स्कुल।
म चाहिँ ड्रेस लाउँदैछु। यहाँतिर अब बुढीलाई चाहिँ खाना पकाइसक्यो, खाना पकाइसकेर उसलाई चाहिँ यहाँतिर अब आज भ्लग बनाऊ भनेर मैले खिच्नु लगाइरहेको छु। कि कस्तो देखिरहेको छ? राम्रै देखिरहेको छ।
ठिकै। फुच्चे।
फुच्चे भएपछि फुच्चे त देख्छ नि, कन्चा अग्लो छु र म। यसलाई पनि यो भित्र ठ्याक्कै लाग्नु पऱ्यो। त्यही कारणले ड्रेस सिलाएर टक्क बसेको छु। अनि यो माथि सबै यसरी कोट लगाइन्छ, यता एकदम जाडो हुन्छ, ड्रेस मात्र लगाएर हुँदैन, यतिकै सुहाउँछ।
हो त यतिको सुहाउने।
अलिक पेटी चाहिँ मेरो खुकुलो भयो क्या, यति गरेपछि मैले यति मात्र खोपेको कि अस्ति पनि लामोबाट मिलाएको, यति मात्र खोपेको गाइस।
टाइट गर न।
त्यही हो, के गर्नु, सानोतिनो काम पाएको छु होइन, थोरै पैसाको त्यही भए पनि अब गर्नु पऱ्यो। अब कति दुःख गर्नु भनेर दुःख त दुःखै हो त्यो पनि। अनि अब तल चाहिँ अब कस्तो हो भने तल चाहिँ अब थोरै पैसा भयो भने अब महिनै पछि भइरहन्छ नि त, मेन उस चाहिँ त्यो हो है त गाइस। अनि अब बाहिर काम गऱ्यो भने चाहिँ अब त्यति एक महिना अब तपाईँको धेरै कमाए पनि कस्तो हुन्छ भने 4-5 महिना, नेपालको स्थिति तपाईँहरूलाई थाहा छँदैछ, 4-5 महिना बसेर खानुपर्छ। सानोतिनै भए पनि भनेर गर्नु थालेको गाइस, त्यही हो। अनि मैले चाहिँ अब उस आयो के पो भन्छ, उसले पनि मलाई मन परायो जस्तो रहेछ के अरे झिँगाले। यो यहीँ बस्नु सुकी बस्छ मेरो चप्पल। अनि अब
टक्कसँग देखाइदिउँ अब। ल अब फुच्चे सर जस्तो भयो नि, फुच्चे सर जस्तो भयो नि।
कस्तो भयो ठिक देख्यो? सर त होइन नि म, सर चाहिँ होइन गाइस म। अनि यस्तो पढेपछि सो अब कस्तो खतरा भयो मेरो सिग्नेचर।
सिक्ने चाहिँ वाट.
अनि तपाईँहरूलाई चाहिँ आज यो किन देखाएको भने फर्स्टदेखि जहिले पनि भारी बोकेको, जहिले पनि काम गरेको, जङ्गलतिर गएको, यताउता गरेको मात्र देखाएँ कि। अनि त्यही भएर आज चाहिँ तपाईँहरूलाई डिफ्रेन्ट, अनि तपाईँहरूलाई अब म मात्रै कति देखाउनु, सबै देखाइदिउँ त्यतातिर। आज कस्तो उस छ, खुल्ला छ दिन भयो,
आज खुल्ला उज्यालो, वाउ, आकाश आकाश, हाम्रो गुम्बा गुम्पा गुम्बा भन्छ है, गुम्पा भन्छ।
गुम्पा गुम्बा के के भन्छ त्यसले।
लु भयो, मेरो तरकारी चाहिँ पाकिसक्यो होला।
ल अब म त ल गाइस देख्न सक्नुहुन्छ म चाहिँ खाजा बोकेर जाँदैछु। यहाँतिर हाम्रो मनमा वाइ वाइ, हाम्रो मनमा रम्बा भन्ने हो यहाँतिर रम्बा बोकेर जाँदैछु, देख्न सक्नुहुन्छ। आम्मामा बाइकले पनि कस्तो धुलो उडायो त। यो हो हाम्रो खाजा है त गाइस। चाहिँ स्कुलमा यहाँ कम्प्युटर सिकाउनु आउनु भएको थियो एडुटेच भन्ने संस्थाबाट। अनि उहाँहरूले चाहिँ यहाँतिर हेड सरसँग मिलेर चाहिँ तपाईँको यहाँतिर प्रमाणपत्र वितरण भइरहेछ। यहाँ चाहिँ बिहानको अब एसेम्ब्ली हुने टाइममा। अनि त्यहीको चाहिँ यहाँतिर तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो सानसानो नानी भाइ बहिनीहरू चाहिँ प्रमाणपत्र लिनु जानु हुँदैछ। अनि अब यहाँ ल म चाहिँ यहाँतिर अफिसमा विद्यालय सुधार योजना बनाउँदैछु, SIP। त्यसको फुल फर्म के हो भन्नुभयो? School improvement plan. यो गर्दैछु है त। म चाहिँ यहाँ अहिले नेपालीमा टाइपिङ गर्दैछु, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँतिर मेरो चाहिँ यस्तै काम भइरहेछ अहिले। फाइनली गाइस म चाहिँ यता रुमतिर पनि आइपुगेँ। आज स्टाफ मिटिङ थियो हो होइन, अनि त्यही भएर आज अलिक ढिलो भयो।
बेलुकै आएर सोत्तरमा जाउँ भनेको सोत्तरमा पनि जानु पाइएन, बुढी चाहिँ गए जस्तो रहेछ। म पनि गएको भए चाहिँ एक बारी चाहिँ ल्याइन्थ्यो भनेर सोचेको थिएँ। अनि अब ठिकै छ, त्यही हो। बुढी अब कतिखेर आउँछिन्, एक्लै गएको छ। अहिले अलिक रात पऱ्यो भने फेरि लिनु जानु पर्ला म पनि। अब टाढा छ नि त, अस्ति नै तपाईँहरूले देखिसक्नुभयो होला। यता यो के अरे उस गर्ने ठाउँ चाहिँ हाम्रो सोत्तर सोर्ने ठाउँ चाहिँ होइन, यहाँबाट जानुपर्छ कि यता जङ्गलमा। योभन्दा अगाडिको भिडियो हेर्नुभयो भने तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। अनि अब ऊ पनि कतिखेर आउँछ। अब म चाहिँ फाटफुट ड्रेस सफा ए ड्रेस फेरि हाल्नु पऱ्यो। किप वाचिङ, हेर्दै गर्नु होला, रात परिसक्यो। गाइस फाइनली बुढी पनि आइपुग्यो, देख्न सक्नुहुन्छ। सोत्तर लिएर यत्रो राति यत्रो अँधेरो भइसक्यो तापनि ऊ यस्तो जाँगर चलाइरहेछ। कसैको बुढी यस्तो छ त गाइस? कमेन्ट गर्नु होला है। सोत्तरको एक बारी सोत्तरको थुप्रो लिएर आइपुगेका छन्। म पनि आज अलिक ढिलो भयो आउनु, नभए त बुढीसँगै जान्थेँ म पनि।
को भित्र?
महेश भाइ हो।
ए म दिन्छु।
अनि त्यहाँ नेट चलाउँदैछु। अनि त्यही हो गाइस, यत्रै 10 छौ कहाँ छ त नि?
दिनु पऱ्यो नि। अब काटेर दिनु के आज होइन,
अब भोलि दिउँ हो, यत्रो रात परिसक्यो।
को होक्दैन रहेछु के हुन राति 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 पनि खान्छ यिनीहरूले।
नअघि नआउँछु, मलाई त जाँगर छैन, तिमी आफै देखो जाँगर छैन। यहाँतिर म चाहिँ अब यो भिडियो पनि हुन्छ, मेरो टर्च पनि अलिक कुङ्गर कुङ्गर अलिक कुङ गर्नुपर्ने भयो। ऊ आदि त यहीँ झऱ्यो। ए यसरी बसेर हुन्छ भित्र।
आम्मामामा फुर्के त आज त
फुर्के कहाँ चढ्यो, आज त मजाले सुतेछ।
फुर्के यहाँ बाहिर र
ऊ यतै राख न, अहिले त रहेछ कि यहीँतिर सोतर भोलि लगाइदिउँ। हेर ऊ यो माथि थप्रेको थप्रेको,
होइन बाल पनि लगाइदिनु बेबी
अनि यो माथि थप्रेको थप्रेको त अनि घु पनि हुनु पऱ्यो नि त टन्नै।
घोप्टिदिउँ यी
ऊ यता छेउतिर हो, त्यो त तिम्रो छेउतिर आज त रहेछ।
कहिले म दिदीहरूको
दुई बारी आउँछ। अब दिदीहरूको यो मलिसकेपछि दिदीहरूको दाइ भाउजूहरूको छन् यहाँतिर।
ल
आज त सकेछ है आलुबारी बनाएर पनि। आम्मामा यस्तो आउँदो रहेछ ग्यासहरू यसमा। त्यही हो गाइस, यत्रो राति पनि यसरी काम गर्छन्। अनि आलुबारी पनि आज बनाइसकेछन् उनीहरूले।
फुर्केलाई चाहिँ लगाइदिनु
ल लगाइदेऊ लगाइदेऊ। यस धुलो धुलो सोतरको धुलो यस्तो छ है दुःख गाई। यो भिडियोमा मात्रै दुःख बनाउनु देखाउनु खोजेको होइन, यो सधैँ हाम्रो यस्तै हो, डेली डेली यस्तै हो। आज चाहिँ म अलिक भ्याएर म पनि बनाउँदैछु यहाँतिर भिडियो। पुरै उसले के भन्छ धुलोहरू त कति आएको छ भनेर त यहीँ थाहा हुन्छ। कस्तो सुधो भयो यो कलौरी है। त्यही हो गाई, त्यहाँतिर उफ्रिँदैछ तँसाले चाहिँ अहिले म मूर्ख छ क्या यो चाहिँ।
उता माथि कस्तो राम्रो छ हिजो उता उँभो नजानुपर्ने रहेछ।
ल यति लगाइदियो हो बुढी, अब भोलितिर भोलि चाहिँ आएर म माथि खन्नु पऱ्यो है भोलि त। भोलि चाहिँ म 4 बजीतिर आइपुग्छु। अनि thanks for watching guys, okay bye bye.
मैले त सबै लुगाहरू भिजाइराखेको थिएँ भोलि धुनुको लागि।
ल ओके बाई बाई।